होइन, हाम्रो यो महाबिर पुनजि कति घमण्ड भएको हो भनेको के, 1 2 3 बोल्दिन, तिमीहरू पत्रकार फटा हो भनेर भन्न थालिदिनु भएछ। अनि पत्रकारलाई रिस उठ्दैन त भनेको।
एक बोल्दैन, दुई बोल्दैन, तिन बोल्दैन, चार बोल्दैन, 100 बोल्दैन। ल कोही बोल्नुपर्ने मान्छे भन्दा बाहेकसँग म बोल्दिनँ है।
बोल्नुपर्ने विषयमा त बोल्नु पर्यो नि मान्यज्यू।
कहाँ मौन व्रत भएको मान्छे बोल्छ? मौन व्रत होइन, हामी त्यस्तो व्रत सर्त बस्दैनौँ। पत्रकारहरूसँग दुश्मनी भयो ल।
पत्रकारहरूले यही ठाउँमा पुरा होइन र तपाईँले?
होइन, पत्रकारले कहाँ पुऱ्याएको? पत्रकारले पुऱ्याएको मलाई कसले?
सुनसरी घटनामा फेरि अर्को नयाँ खुलासा साथीहरू, ल हेर्नुहोस्, यता पनि गाई बल्लोको छाला खाने, यता पनि गाई बल्लोको छाला खाने, दुईटाले सहकार्य गरेर चाहिँ अहिले सुनसरीमा चाहिँ ठुलो योजनाबद्ध ठुलो भन्दा ठुलो विषम आन्दोलन मचाएका छन्। यिनीहरूले जातीय द्वन्द्व मचाइदिएका छन्। यी हुन् मेन मेन नायकी भनेको साथीहरू। यिनीहरूलाई छिटो भन्दा छिटो छोपेर कानुनी काठगरामा उभ्याएर यिनको डन्डा लगाएर के हो सत्य तथ्य त्यो चाहिँ बोल्न लगाउनै पर्छ। हाम्रो चाहिँ यो सरकारसँग अनुरोध छ साथीहरू, भिडियोलाई धेरैभन्दा धेरै।
दिक्क लाउँछौ नि जति बेर पनि त बोल्नु भएन हाम्रो महाबिर पुन सर, किन बोल्नु पर्यो? बोल्नु न। तिमीहरू जति बेर सोधै सोधै गर्छ, चाहिने नचाहिने कुरा सोधेर बस्छु। कहिलेकाहीँ मौनतामा पनि धेरै प्रश्नहरू मिल्छ कि तिमीहरूलाई। कहिलेकाहीँ मलाई मान्छेले 50 त भन्दै पनि मैले केही जवाब दिनँ भने तिनीहरूले सम्झिनुपर्छ कि यसले यो चाहिँ किन चाहिँ चुप्प लागेर बसी, यसले एकैचोटि जब बोल्छ यसले हामी सबैको ब्यान्ड त बजाउँदैन भनेर सोच्नुपर्छ कि उहाँ फिलहाल मौन व्रतमा हुनुहुन्छ, बोल्नुहुन्न। यो व्रत सकेपछि अनि बोल्नुहुन्छ। पिर नगर, तिमीहरूलाई पनि त यसो पैसा आउने बाटो त चाहियो नि। अच्छा, ठिक गर्नुभयो महाबिर पुन सर, क्यारी अन सर।
लौ न उता धरानतिर आइन्द्र बेगाजीलाई एकदम हम्मे हम्मे परेछ। लौ न जानु पर्यो त्यहाँनिर, यसो के कुरा रहेछ बुझ्नु पर्यो कि। होइन धरानतिर त अनि राम्रो मान्छे कहाँ हुनुहुन्छ, तर यी यो देश भर्ने तोड्ने लुट्ने त्यस्तो छन् क्या हो।
प्रश्न टिप्पणी गर्नु हुँदैन, प्रश्न टिप्पणी गर्नु हुँदैन। यहाँ सबै समाज आएको छ, प्रश्न टिप्पणी भएन।
उता आइन्द्र बेगाजी हम्मे हम्मे छ। लौ न गाह्रो छ त गाह्रो। लौ न के कारणले हो यो फेरि यस्तो हुन आँटेको? लौ कसैलाई थाहा छ?
सबैलाई नमस्कार, गुड मर्निङ साथीहरू। आज मेरो भिडियो चाहिँ साथीहरू बालेन सरकारलाई क्या, बालेन सरकारसँग एउटा कुरोको माग, मेरो आवाज हो यो सबैजनाले आवाज उठाउन जरुरत पनि छ। सधैँभरि वर्षौँभरि खुल्ला सिमाना खुल्ला सिमाना भनेको सुनिन्छ साथीहरू, पुलिस प्रशासन लहर पनि राखेको देखिन्छ। तर मेरो विचारमा यो खुल्ला सिमाना यसरी खुल्ला सिमानाको समाधान होला जस्तो मलाई लाग्दैन साथीहरू। किनभने यो बार लाएर मात्रै पनि खुल्ला सिमानाको समाधान हुँदैन जस्तो लाग्छ। म चाहिँ के माग गर्छु बालेन सरकारसँग भने, मेरो आवाज चाहिँ के हो भने नेपाल जान आउन पनि भिसा लाउन पर्ने र नेपालबाट इन्डिया जान पनि भिसा लाउन पर्ने, यो चाहिँ छिटोभन्दा छिटो गरियोस् क्या। किन यसो भन्दैछु भने हाम्रो नेपालमा अहिले पनि चेलीबेटी छोरी चेली बेचिनलाई कुनै कमी छैन, बालबच्चा उठाएर लिएर हिँड्न पनि कुनै कमी छैन। किन खुल्ला सिमाना छ नि त। इन्डियामा छिरिसकेपछि इन्डिया भनेको त कत्रो देश हो, ठुलो देश हो, त्यहाँभित्र छिरिसकेपछि नि साथी हो फर्काउन धेरै गाह्रो हुन्छ। त्योभन्दा पहिला बरु पहिल्यै सचेत हुन राम्रो हो नि त। लगिसकेर जहाँ यस्तो भयो उस्तो भयो भन्न भन्दा त पहिल्यै सचेत हुन राम्रो हो। त्यही भएर यो काँडाको के अरे फलामको बार मात्रै लाएर हुँदैन, यो पासपोर्टको बार पनि लगाउन जरुरत देख्छु म चाहिँ साथीहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ, मेरो कुरो चित्त बुझ्यो भने लाइक कमेन्ट सेयर गरेर बालेन सरकारसम्म पुर्याउन साथीहरू। म एउटीको लागि म बोलेको छैन साथीहरू, म नेपालको बारेमा आफ्नो जनता दिदी बहिनी दाजुभाइका बारेमा बोलिरहेको छु साथीहरू। यहाँ हत्ता न पत्ता आएर ओहिरो गाली गर्न थाल्ने पनि आउन बेर लाउँदैनन्। सत्य के हो गलत के हो भन्ने कुरो थाहा पाउँदैनन् हाम्रा दाजुभाइहरू फेरि। कि के हो साथी हो, तपाईँहरूलाई कस्तो लाग्छ? ल लाइक कमेन्ट गर्नुहोस्।
हिन्दू मुस्लिम जुदाउनको निमित्त यो पिन्साको ठुलो हात छ भन्दै भिडियो बनाइएको र मेन्सन मलाई धेरै गरेको मैले पाएँ। सबैले पत्याइदिनुहोस्। हो, जब राम जानकी जनकपुरमा चाहिँ हर्क साम्पाङलाई अपमान भयो, त्यसपछि म सिधै वैकुण्ठ गएँ। वैकुण्ठमा चाहिँ विष्णु भगवान नाग माथि चाहिँ सुतिरहनु भएको थियो र मैले प्रार्थना गरेँ, हे विष्णु भगवान रामको रूपमा छिटै आउनुहोस्। उहाँ झट्टै आउनुभयो र भन्नुभयो, भन पिन्सा के कारणले यहाँ वैकुण्ठमा तिमी आयौ भनेर सोध्नुभयो। त्यसपछि मैले भने, नेपालको तपाईँको भक्तहरू अराजक भयो, तपाईँको नाममा अराजक फैलायो, तिनीहरूलाई तपाईँले सजाय दिनु सक्नुहुन्छ कि हुन्न भनेर सोद्धा म सक्छु, भन विस्तारमा के के भयो। मैले भने हर्क साम्पाङ जो प्राकृतिक पूजक हो, प्रकृति नै तपाईँ हो, तर हर्क साम्पाङलाई नै राम जानकी मन्दिरभित्र छिर्न दिन्न भन्दै मुख छाड्यो। त्यहाँको पण्डित यस्तो छाडा रहेछ, फेरि आमालाई गाली गर्दो रहेछ, खोडासम्म देखाउनु भ्यायो। त्यसपछि श्रमदाताहरू त्यहाँबाट भाग्नुभयो। मैले यति भने। त्यसपछि कारण के हो सोध्नुभयो राम भगवानले। मैले भने कारण चाहिँ गाई काटेर खान्छ भनेर अरे भनेर भन्दाखेरि उहाँ मुसुक्क हाँस्नुभयो। त्यसपछि मैले फेरि बताएँ, नहाँस्नुहोस्, मेरो कुरा अझै सुन्नुहोस् मैले भने। र मैले भने गाई चाहिँ हिन्दू आउनुभन्दा अगाडि गाई काट्ने चलन थियो अरे, त्यसपछि छेत्री बाहुनले पनि गाई काट्नुहुन्थ्यो अरे। पछि चाहिँ होइन गाईलाई चाहिँ सबै कुरा बुझ्दै गएपछि लक्ष्मीको रूप अनि नेपालको राष्ट्रिय जनावर घोषित भयो अरे। त्यसपछि सबै नेपाली समाज चाहिँ मिल्दै मिल्दै अब कोही कोही त अब होलान् यस्तो उस्तो होइन, विदेश गएर खान्छन्। त्यस्तो भइरहेको बेलामा होइन एक्कासी हर्क साम्पाङलाई त्यो ट्याग लगाइयो। तर त्यही पुजारीले विदेशमा गाई रात दिन खानेलाई चाहिँ ल्याएर होइन पैसा दियो भन्दैमा उसको खुट्टा ढोगेर चाहिँ त्यहाँ विवाह पनि गराएको हामीले देखेको छौँ। अब सजाय दिनु सक्नुहुन्छ त राम भगवान भन्दा उहाँले भन्नुभयो तँ जा म सजाय दिन्छु भनेर टक्क मुस्लिम र हिन्दूको लफडा झगडा मनमा गुङगुङ गुङगुङ गुङ बनाएर चाहिँ बनाइदिनु भयो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कुरा चाहिँ वैकुण्ठमा जाला, मलाई पाप नलाग्ला। अब त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्छ तपाईँहरूले। ए मुस्लिम समुदाय र हिन्दू समुदायहरू तपाईँहरू जति जुन्नुहुन्छ जति मर्नुहुन्छ नि, 10 वर्ष जनआन्दोलनमा कति मर्यो मान्छेहरू, आखिर त मिलेर अगाडि बढ्यो, केही भयो त? त्यही भएर तपाईँहरू उचाल्दैमा नउचालिदिनुहोस् होला है यस्तो कुराहरू। हामी देश बनाउने महाअभियानमा छौँ। जय हर्कपात, जय माटो, जय देश। भोट केमा? माटोमा। अब हर्क साम्पाङले नि यो देश विकास गर्ने हुन्। यो
हर्क साम्पाङको गोप्य च्याट अहिले भाइरल भइरहेको छ, लिक भएको छ। ड्याङ ड्याङ र डुङडुङ गर्नु पर्यो नेपालमा, ल आउनुहोस् भन्दै। यो भिडियो हेर्नुहोस्,
र डुङडुङ गर्नुपर्छ। जेकी दाइ कहिले आउने हौ तपाईँ नेपाल आउनु पर्यो यहाँ।
सुन्नुहोस् है।
जर्मनीमा बसिरहेर हुँदैन है दाइ, देश खतम भइसक्यो। यहाँ म यत्रो कल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ। डाङ डाङ र डुङडुङ गर्नुपर्छ, डाङ डाङ र डुङडुङ गर्नुपर्छ, डाङ डाङ र।
यसरी हर्क साम्पाङले विदेशमा बसेका नागरिकहरूलाई नेपालमा बोलाई बोलाई ड्याङ ड्याङ र डुङडुङ गर्नु पर्यो, देश हालत बर्बाद भयो, मैले मात्रै सम्हालेर हो, तपाईँहरू आएर पेल्नु पर्यो भनेर यस्ता टाइपका यिनी सिक्रेट च्याटहरू अहिले सोसल मिडियामा भाइरल भइरहेका छन्। उनले प्लानिङ गरिरहेका छन्। कोही यो सबै सुनसरीमा हुनुको कारण, जातीय धर्म युद्ध हुनुको कारण हर्क साम्पाङको त हात छैन। प्रशासनले सूक्ष्म तरिकाले छानबिन गरोस्, दोषीलाई कारवाही गरोस्। आजसम्म इतिहासमा नेपालमा कहिले पनि धर्मको नाममा यसरी लडाइँ भएको थिएन। अब म यत्रो भएँ, आजसम्म मैले जानेको छैन। आज हुनुको कारण के त? यसमा गहिरो छानबिन हुन जरुरी छ।
जिउँदो शालिग, क्युआरको मालिक, आफ्नो शालिग बनाएर भनेर दङ्ग परेर बसेको छ। उता चाहिँ युद्ध गराएर होइन, सबै जनता भड्काएर भाँडेर धार्मिक युद्ध गर्न लगाएर अनि यता चाहिँ आफू रमाएर बसेको छ। थुक्क तँस्तो कुइया, तँस्तो भनौँ न लिच्चड कसरी नेता हुन पुगेछ, कसरी चुनेर पठाएछन् क्या। तँलाई चुनेर पठाउनु नै सबभन्दा ठुलो मिस्टेक भयो क्या। तैँले गर्दाखेरि नि तँ बाहिर बाहिर चाहिँ तँ देशप्रेमी बनेर तँ भित्रभित्र देश सकाउन सखाप पार्न आएको तँ जस्तोले त कहिले पनि सुख पाउँदैन। यसलाई त लगेर खाँदिहाल्ने हुन्थ्यो क्या, यसलाई त देशद्रोहीकै आरोपमा लगेर खाँदै हुन्थ्यो। यसको छ नि फेसबुकभरि स्ट्याटस कति छ नि, त्यो नै छ क्या प्रमाणको लागि काफी भनेर क्या। यसले देश डुबाउने भयो क्या, यसले चाहिँ सखाप बनाउने भयो, विकास गर्छ यसले, पसिना गनाउने भए मात्रै आउनु श्रम जानु। तेरो त्यो छ नि मुखले बोल्ने, तेरो मुखमा राम राम बगलीमा छुरा, तेरो बानी बेहोरा हामीले थाहा नपाएको हो र भनेको क्या। लाज सरम पनि लाग्दैन। उता त्यत्रो द्वन्द्व भएर बसेको छ, तेरो जिल्ला होइन भने त्यो सुनसरी त त्यहाँ हुनुपर्ने होइन। कसैलाई केही पर्न आयो भने म अगाडि छु, हामी मर्न पनि रेडी छौँ, हामी के भनेर अस्ति भर्खर भुकेको होइनस् त। अनि त किन त्यहाँनिर तेरो शालिग निकालेर ढ्यानट्यान गरेर बसेको छ? तँ उतातिर अनुमरिन पर्ने होइन भनेको क्या। तँ पनि त होस् नि सांसद होइन, तँ पनि त त्यही जनताहरूले चुनाएर पठाएको हो नि होइन र?
ला शरम नलागेको। यसलाई पनि अब सखा पारेर अनि बल्ल लगेर मूर्ति स्थापना गरे हुन्छ यसको पनि। चोर फटा कुकुर।
रविसँगको भेटपछि मुस्लिम अगुवाले नै उठाए हिन्दू युवालाई शहीद घोषणा गर्ने माग।
मृतकहरूलाई शहीद पनि घोषणा गर्नुपर्छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यी सबैको उपचार राज्यले नै गर्नुपर्छ, आफ्नो खर्चमा गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ।
हेलो झोली झ्याम्टे रखौटे बिकौटेहरू, कहाँ बसेर हेर्दैछौ तिमीहरूले यस्तो न्युजहरू चाहिँ? सर्वप्रथम त म हाम्रो सभापति रवि लामिछानेज्यूलाई सल्युट गर्न चाहन्छु। उहाँको क्षमता र बुद्धिलाई अनि मान्छेहरूलाई कसरी मिलाउनु पर्छ, जनताहरूसँग कसरी घुलमेल हुनुपर्छ, विपक्षी पार्टीका व्यक्तिहरूलाई कसरी निच्चा पार्नुपर्छ भन्ने कुराको क्षमता र उहाँको पावर देख्दाखेरि चाहिँ एकदम मनै आनन्द हुन्छ साथीहरू, होइन? मुस्लिम समुदायका व्यक्तित्वहरूसँग उहाँले बसेर मिटिङ बसिसकेपछि, छलफल गरिसकेपछि मुस्लिम समुदायका व्यक्तित्वहरूले नै यो अहिले मरिएका भाइ बहिनीहरूलाई शहीद घोषणा गर्नुपर्छ, उहाँको परिवारलाई धैर्य धारणा गर्ने शक्ति मिलाओस् भगवानले, र उनीहरूको परिवारलाई चाहिँ कुन कुन कुराको अभाव छ होइन, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने जस्ता कुराहरू मुस्लिम समुदायको व्यक्तित्वहरूले बोल्दाखेरि एकदमै असाध्यै खुसी लाग्यो। अब चाहिँ हाम्रो देशले केही नयाँपन ल्याउँछ कि, अब चाहिँ हाम्रो देशले काँचुली फेर्छ कि भनेर अलिकति भए पनि मनमा आशा जागेको छ। तर विपक्षी पार्टीका व्यक्तिहरूले जसले चाहिँ सदनमा रोइलो मचाउने, व्यक्ति नै पछि प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको राजीनामा माग्ने, होइन, भएका नभएका आरोप प्रत्यारोप लगाउने, त्यति मात्र नभएर जनताको रगत पसिना चुसेर जनताहरूले पठाएको रेमिटान्सबाट कुम्लो पारेर राखेको पैसा चाहिँ अहिले तिनीहरूले काम लगाइरहेका छन् कि विभिन्न व्यक्तिहरूलाई चाहिँ सडकमा उतार्ने, पैसामा बिकाउने, अनि ती बिक्न आउने व्यक्तिहरू पनि त्यस्तै, उनीहरूलाई हरेक कुरा चाहिएको छ, हरेक कुरा माग गर्नु परेको छ उनीहरूलाई, तर पैसामा बिकेर रोइलो मचाउन भने छोडेका छैनन्। यिनीहरूको बुद्धि कहिले आउँछ होला? अनि यस्तो न्युजहरू कहाँ बसेर हेर्छन् होला क्या तिमीहरू बिकौटेहरूले? कहाँ बसेर हेर्छौ यस्तो न्युजहरू चाहिँ? देख्दैछौ तिमीहरूले जति पत्ता साफ गर्छु भनेर हात धोएर पछि लागे पनि हाम्रो पैसाले के अरे जनताहरूलाई किनेर सडकमा रोइलो उतार्न ल्याए पनि तिमीहरूले केही लच्छार पाटो लाउन सक्नेवाला चाहिँ छैनौ तिमीहरूले। किनभने जतिले विरोध गरिरहेका छन् तिनीहरू भनेको हिजो पनि सत्तामा यो राजसभालाई आउन नदिने व्यक्तिहरूले नै आज पनि विरोध गरिरहेका छन्। सत्तामा राजसभा आयो भने हाम्रो पर्दाफास हुन्छ भन्ने व्यक्तिहरूले नै रोइलो मचाइरहेका छन्। यतिसम्म ढुक्क हुनुपर्छ कि साथीहरू, अहिलेसम्म राजसभामा भोट हालेका व्यक्तित्वहरूले चाहिँ राजसभालाई गिराउने, राजसभालाई दबाउने काम गरेको छैन र राजसभामा एकदमै नतमग्न भएर लागेको छ, राजसभालाई एकदमै विश्वास गरेको छ। किनभने 35 वर्षसम्म हामीले विश्वास गरेर पटक पटक सत्ताको कुर्सीमा बसाउँदै गरेको व्यक्तित्वहरूले पनि आजसम्म केही नगरेको, उल्टै जनताहरूलाई दुःख दिएको मात्र हामीले देखेका थियौँ। यो जति पनि सडकमा रोइलो र सदनमा रोइलो मचाइरहेका छन् यिनीहरूले हिजो पनि राजसभालाई सपोर्ट गरेका थिएनन्, आज पनि गरेका छैनन् र भोलिको दिनमा पनि गर्ने छैनन्। यिनीहरूको काम भनेको यति नै हो, रोइलो मचाउने, पैसामा बिक्ने, आउने, यति नै हो यिनीहरूको। दिनभरि सडकमा रोइलो मचायो, सदनमा रोइलो मचायो, हामी जनताहरूको करबाट उनीहरूको लाद्रो भत्ता त्यहीँबाट असुल गर्यो, अनि त्यस पछाडि गएर सरकारको विरोध गर्यो, अनि घरमा गएर मासु भात खायो। यति नै हो यिनीहरूको काम। हामी बिचल्ली हुनु हुँदैन है। जति पनि राजसभामा भोट हालेर राजसभालाई समर्थन गरेर आएका व्यक्तित्वहरू छौँ, उहाँहरू कोही पनि बिचल्ली नहुनु होला। हाम्रो राजसभाले राम्रो काम गर्छ, गर्दैछ, गर्छ।
गर्ने बेलामा कसले गोली हाने थाहा छैन, सायद त्यो मुस्लिमले हाने होला, के गर्यो। अब अस्ति हर्क साम्पाङलाई जानकी मन्दिर पस्न नदिएको, अब ऊ एउटा हर्क साम्पाङ एउटा पार्टी खोलेर हिँड्ने मान्छे, अब उसैले त्यहाँ त्यही भएर आन्दोलन गर्न खोज्यो होला, मुसलमानलाई उठाएर के अरे भिडन्त गर्न खोज्यो होला। अनि अहिले गाली सुदन गुरुङलाई, के सुदन गुरुङले आन्दोलन गर्न पठाएको थियो कि के गर्न पठाएको थियो सुदन गुरुङ? सुदन गुरुङ भनेको सबै जात धर्म सबै संस्कृति मिलेर बस्नुपर्छ गर्नुपर्छ भनेको छ। कुनै जातीयत्व कुरा उठाएको छैन, कुनै केही कुरा उठाएको छैन, कुनै आन्दोलन गरेको कुरा उठाएको छैन सुदन गुरुङले। यो कुरा गर्ने हर्क साम्पाङ हो। हर्क साम्पाङलाई अस्ति जानकी मन्दिरमा यही मधेसका यी बाहुन पर्नेहरूले भित्र पस्न दिएनन् अरे। अब भित्र पस्न नदिइसकेपछि त्यहाँ त उग्र त मचाउने नै भए। अब हर्क साम्पाङले अब उसकै जिल्ला हो यो, अनि उसले अब मुसलमानलाई, अब मुसलमान एउटा महिला त उसको पार्टीको सदस्य रहेछ, अनि उसलाई उठाएपछि अब यसो गर तैँले द्वन्द्व मचाइ भन्यो, मचाइदियो। अनि द्वन्द्व मचाएपछि द्वन्द्वलाई कन्ट्रोल गर्दाखेरि अब कसरी मऱ्यो, के गरेर मऱ्यो, अब कन्ट्रोल नभएपछि त हान्नु त पऱ्यो नि त, हान्दाखेरि मऱ्यो त, लाग्यो त, के गर्ने त, किन द्वन्द्व गर्न जाने त नि, किन कसले जातीय त द्वन्द्व मचाउ भनेको छ र?
यो मधेसमा प्रायः जसो मधेसको मान्छेहरू यति अराजकता छन् कि, यति घाँडा छन् कि, यति दिमाग नभएका छन् कि अब लड्न जान्छन्, भिड्न जान्छन्, बोलबम चाहिएछ हो। धर्म गर्छु भन्छौ, अगाडि देखाउँछौ, अनि धर्मले नासिन्छ क्या, मासिन्छ क्या। त्यही भएर राम्रो विचार गर। त्यो अस्ति अब हर्क साम्पाङलाई जानकी मन्दिर किन पस्न नदिएको त? दिन पर्थ्यो नि त, किन नदिएका त? जेसुकै बनोस् जेसुकै गरोस्, जो पनि त पस्न पाउनु पर्थ्यो नि त। तिमीहरू नै अराजकता मचाउने, यी हिन्दू भनाउँदाहरूले अराजकता मचाउने, मचाएपछि खान्छौ त दनक, किन नखाने त? किन जातीयताको द्वन्द्व मचाउँछौ त? धर्मको किन द्वन्द्व मचाउँछौ? द्वन्द्व मचाएपछि खान्छन्, मर्नुपर्छ त, किन मर्नु पर्दैन त? जातीयता द्वन्द्व मचाउनु कानुन बनाएर संविधान बनाएर दुनियाँ बनाउँदा चाहिँ अझै पनि तिमीहरू जातीय द्वन्द्व मचाउँछौ त, अनि मचाएपछि हुँदैन त यो भिडन्त? मचाएका यी यहीँ मधेसका यो समुदाय मान्छेहरूले त्यो जानकी मन्दिरमा जो पनि पस्न पाउनु एलाउड छ नि त, पस्न नदिएपछि द्वन्द्व त मचाइदिने नै भए। अनि अहिले सुदन गुरुङले राजीनामा दियो। किन दिने राजीनामा? तैँले दिएको पद हो सुदन गुरुङलाई, तैँले दिएर चुनाव जितेर आएको हो के? सुदन गुरुङले हान भनेर ठोकेको? त्यहाँको परिस्थिति त्यस्तो नभएपछि अनि पछि तुरुन्तै आर्मी परिचालन गरेन, आर्मी परिचालन गरेर सबै मान्छे बचे नि त, अझ कति मान्छे मर्थे। भिड कन्ट्रोल गर्न नसकेपछि त हान्नु त पऱ्यो नि त, बाँच्नु परेन के छोडिदिने हो त? अनि यहाँ त सुदन गुरुङले गर्नुपर्छ माइती घरमा मण्डलामा, माइती घर मण्डलामा आग्रह मचाएर केही पनि। अब आर्मी शासन गर्छन्, सङ्कटकाल युज गर्छन्, बल्ल ठिक हुन्छ क्या, नत्र यी धेरै अराजक। अब सरकार सङ्कटकाल लगाइदिए, अत्याचार भयो अत्याचार, सङ्कटकाल लगाइदिएपछि आनन्द हुन्छ सबभन्दा। उफ्रेर जो पनि उफ्रेका छन् माइती गर्नु भन्दा चाहिँ माइती घरमा जान नदिए हुन्थ्यो क्या, अनि यिनीहरूलाई ठिक पर्थ्यो। यी मातेर काहीँ नअटाएर भुइँमा भाँडा भएका यी अराजकताहरू गएका छन्, उफ्रेका खान पाएका छैनन्, पठाउँछ होला यो के अरे जितेर हारेर हारुवाहरूले अन्त मचाउँछन् उदन्त धर्मको नाम। तिमीहरू धर्मको नाममा उदन्त मचाउने, तिमीहरू नमरेर को मर्छौ त? धर्मको नाममा उदन्त मचाउँछौ, मर्छौ नि, किन मचाउनु पर्छ त?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध छ, हिजो तपाईँ महानगरको प्रमुख हुँदै गर्दा लेखेको एउटा स्ट्याटसले तपाईँलाई देशको प्रधानमन्त्रीसम्म बन्ने यात्रा तय गरेको थियो। त्यस्तै गरेर आज तपाईँको 4.7 मिलियन फलोवर्स भएको फेसबुक पेजमा अर्को एउटा स्ट्याटस लेखिदिनु होला, जसले गर्दाखेरि सुनसरीका नागरिकहरूलाई संयमित बन्ने अवसर मिलोस्। तपाईँले लेखेको एउटा स्ट्याटसलाई 100 चोटि कमेन्ट र 200 चोटि सेयर गर्न नेपाली नागरिकहरू तयार छन्। दाजुभाइ फुटे गवार लुटे भन्ने अवस्था देशमा सृजना भइसकेको छ। त्यसले गर्दाखेरि कम्तीमा नेपालमा कानुनी राज्यको व्यवस्था छ है भन्ने अवस्था सृजना गरिदिनु हुनको लागि नेपाली नागरिकहरूको विनम्र अनुरोध छ।
नेपालमा जनताको बालेन सरकार आयो, झनै बढी हत्या हिंसा अशान्तिले छायो। कहिले गरे हान हान, कहिले काट काट, देश भन्ने त कसै गरी देखिएन छाँट। सबै मिली घाइते देशको शिर उठाउनु साटो, अपनाउँदैछन् देशद्रोहीले सरकार ढाल्ने बाटो। देशमा जे जे घटना घट्छ उही सरकारलाई दोष, सांसदहरू गर्न थाले कुर्सी खोसा खोस। अनेक कोसिस गरी सत्ता ढाल्न खोज्या थिए, नसकेपछि फेरि धर्म युद्ध गराइदिए। हिन्दूको र मुस्लिमको ठुलो झडप भयो, गोली लार चार चार जना हिन्दूको ज्यान गयो। निर्दोषको हत्या शान्ति उदाएको देशमा, अहंकारी राक्षसहरू देशभक्तको भेषमा। देश भडाउन पुरानाले जालझेल बुन्या थिए, जनता मरे निर्दोष बालेन सरकारलाई दोष दिए। भन्न थाले सरकार भर जनता मार्न पाइन्छ, अब तत्काल बालेन शाहको राजीनामा चाहिन्छ। सत्य तथ्य बुझी आवाज उठाउँ जनताले, दाजुभाइलाई लडाउँदैछन् देश लुटी खाकाले।
हामी आफै सडकमा गई ड्याङडुङ गर्न थाले, देश बनेको हेर्न पाउने छैनौ यी आँखाले। हिमाल पहाड तराई मधेस छैनौ कोही पराई, आफ्नै दाजुभाइ माथि नगर्नुहोस् लडाई। हिन्दू बौद्ध किराँत मुस्लिम सबै मिली बसौँ, राजनीतिक प्रलोभनमा कोही पनि नफस।
नेपालको सच्चा राष्ट्रभक्ति विभिन्न धर्मका धर्मगुरुहरू एक आपसमा मेलमिलापको भावना देखाउँदै नेपाल सरकार र विभिन्न राजनीतिक दलहरूले शान्ति प्रक्रियाको लागि अगाडि बढेपछि आन्दोलनमा रहेकाहरूलाई शान्ति प्रक्रियामा अगाडि ल्याउने भएपछि
हिन्दू मुस्लिम भाइ भाइ
एउटा राष्ट्रघाती छेपारो माउसुलीले आफ्नो रङ फेर्दै गएछ। हो, तपाईहरुले सही सुन्दै हुनुहुन्छ, एउटा राष्ट्रघाती छेपारोले रङ फेर्दै गएछ।
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ,
किनकि त्यसको देशलाई आगोको लप्कामा फाल्ने, देशमा रगतको खोला बगाउने योजना असफल हुने भएको छ। म कुरा गर्छु विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको, जसले नेपालमा पटक पटक अनेक अनेक बहाना बनाउँदै देशमा पटक पटक आगो बालेको छ। नेपालमा पटक पटक विध्वंस मचाएको छ। 1-1.5 वर्ष अगाडि पनि नेपालमा धार्मिक द्वन्द्व चर्काएर दुईजना मान्छे मरेपछि भारतमा भागेर भारतको शरणमा पुगेको दुर्गा प्रसाईले फेसबुकमा लेख्दै भनेछन् कि हार्दिक अपिल, हामी सबै फरक फरक जात, धर्म, भाषा र संस्कृति भए पनि हाम्रो साझा पहिचान हो नेपाल। पुस्तौंदेखि सहअस्तित्व, आपसी सम्मान र भाइचाराको भावना बोकेर आएको हाम्रो समाजलाई कुनै पनि प्रकारको घृणा, हिंसा वा धार्मिक तथा साम्प्रदायिक वैमनस्यले कमजोर बनाउन नदिन सबैमा हार्दिक अनुरोध गर्दछौँ। सबैभन्दा ठुलो धर्म मानवता हो। त्यसैले अर्काको आस्था, संस्कृति र अस्तित्वको सम्मान गर्दै सामाजिक सद्भाव, राष्ट्रिय एकता, शान्ति र न्यायको मार्गमा अगाडि बढौँ। यस कठिन समयमा कुनै पनि अफवाह, द्वेष वा उक्साहटमा नलागी विवेक, संयमता र जिम्मेवारीका साथ राष्ट्रिय हितलाई पहिलो प्राथमिकता दियौँ। आउनुहोस्, मिलेर यस्तो नेपाल निर्माण गरौँ जहाँ प्रेम, सद्भाव, सहिष्णुता र राष्ट्रिय एकता सधैँ बलियो रहोस्। दुर्गा प्रसाई। दुर्गा प्रसाईले यसरी फेसबुकमा जति लेखे त्यति चाहिँ सबै दुर्गा प्रसाईले यदि आफ्नो जीवनमा व्यवहारमा लागू गरेको भए कति राम्रो हुन्थ्यो, त्यसमा कति शान्त हुन्थ्यो। अहिले भइरहेको जति पनि घटनाहरू छन् त्यो घटना नै हुने थिएन, ती सबै घटनाहरू रोक्न सकिन्थ्यो। अहिले नेपालमा धार्मिक द्वन्द्वहरू हुनुमा पनि एकपट्टिबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुर्गा प्रसाईको नै हात छ। दुर्गा प्रसाईले सरकारलाई चुनौती दिँदै गरेको यो भिडियो हेर्नुहोस्।
इज्जतसँगले भन्छौँ, तपाईँहरूलाई पनि हामी लगभग लगभग दसैँ ताकासम्ममा नि केही हालतमा पुर्याउँछौँ। बस्न तयार छु तर भाग्न तयार छैन, म लुक्न तयार छैन, म तिमीहरूसँग लड्छु। एक मुठी सास रहन्जेलसम्म। हिजो केपी ओली, काङ्ग्रेस, प्रचण्ड सबैसँग लडेर आएको हो। प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको पनि हामीले हो, अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि यो सरकारको आयो दसैँ हेरौँ न, दसैँसम्म।
यसरी दुर्गा प्रसाईले सरकारलाई चुनौती दिइसकेको थियो कि दसैँसम्ममा यस्तो खालको कुनै न कुनै घटना घटाएर छाड्छौँ, देशमा धार्मिक द्वन्द्व निम्त्याएर छाड्छौँ, सरकारलाई घुँडा टेक्न बाध्य बनाउँछौँ भनेर। तर अहिले देशप्रेमी, राष्ट्रभक्ति, जनता प्रेमी, आफूले मान्दै आएको धर्मभन्दा पनि देश र जनता भविष्य सोच्ने चेतनशील राष्ट्रभक्ति धर्मगुरुहरू एक आपसमा मिलेपछि अन्य विभिन्न राजनीतिक दलदेखि सरकारले पनि शान्ति प्रक्रियामा अगाडि बढेपछि अहिलेको लागि यो दुर्गा प्रसाई र हिन्दू सम्राट सेना लगायत यसको आतंककारी सेनाले जति पनि धार्मिक द्वन्द्वहरू गराएको छ त्यो सब रोक्दै गएको छ। ए नेपाली दाजुभाइ हो, किन लड्छौ आपसमा, किन भन्दैछौ अर्काको कठपुतली, अरूको राजनीतिक फाइदाको लागि किन बलि चढ्छौ? तपाईँ हाम्रो धर्म, संस्कार र रीतिरिवाज त तब बस्छ जब हाम्रो धर्म, संस्कार र रीतिरिवाजभित्र भएको कुप्रथाहरूलाई हटाएर राम्रा कुराहरूलाई बाहिर ल्याउँछौँ। हामी आफैले नेपाललाई शान्त बनाउँछौँ, सद्भाव कायम गर्छौँ, एक अर्काको अस्तित्व स्वीकार गर्छौँ। त्यस पछाडि मात्रै बल्ल बस्नेछ हाम्रो धर्म, हाम्रो संस्कार। हिंसाले कसैलाई पनि फाइदा गर्दैन। तपाईहरुलाई अगाडि लगाएर काटाकाट मारामार गर्न लगाउनेहरूले फाइदा लिन्छ, आफ्नो राजनीतिक रोटी सेक्छ, सत्तामा पुग्छ। तपाईहरु आफै सोच्नुहोस् एकचोटि, के अहिलेसम्म तपाईहरुलाई उक्साएर कुटपिट, लुटपाट र द्वन्द्व गराउन लगाउनेहरू एकजना पनि मरेका छन्? छैनन् नि, होइन? किन मर्छौ अर्काको लागि?
उसी दिन आएगी जब देखेंगे आबाद तुझे। हिन्दू मुस्लिम भाइ भाइ, हामी सबै दाजुभाइ। हिन्दू मुस्लिम भाइ भाइ, हामी सबै दाजुभाइ। हिन्दू मुस्लिम भाइ भाइ, हामी सबै दाजुभाइ।
यो आन्दोलन चर्किरहेको छ मधेसमा होइन, अनि यो मधेसमा आन्दोलन चर्किरहेपछि जस्तो हाम्रो नेपालभित्रै आन्दोलन चर्किएको होइन, अनि यहाँ चाहिँ कस्तो भने हाम्रो यो पहाडी समुदायहरूले अलिकति सपोर्ट नगरे जस्तो लाग्यो। हाम्रो पहाडको जुन समुदायहरू छन् यिनीहरूले सपोर्ट नगरे जस्तो लाग्यो। ए मधेसीको आन्दोलन हो, ए धोतीको आन्दोलन हो, ए धोतीहरू त्यत्तिकै लडिरहन्छन् मरिरहन्छन् यस्तो भने जस्तो लाग्यो होइन। त्यही भएर हाम्रो मधेसी दाजुभाइहरूले पनि अलिकति सोच्ने बेला आएको छ होइन। बालेन सरकार भनेको चाहिँ, बालेन भनेको चाहिँ मधेसको भोट मात्रै खाएको उसले होइन। बालेनलाई मैले नराम्रो भन्न खोजेको होइन, काम गरोस्, 5 वर्ष काम गरोस्, तर बालेनलाई भनेको मधेसी भन्दा पनि यो काठमाडौँको मान्छे हो। फेरि काठमाडौँमै जन्मेर काठमाडौँमै हुर्केर काठमाडौँमै पढे लेखेको मान्छे हो, काठमाडौँकै लागि हितको लागि सोध्छ उसले होइन। त्यही भएर मधेसको हक अधिकारको लागि भनेको कसले सोध्छ, को राम्रो मान्छे छ, त्यो आफै विचार गर्नु होला तपाईँहरूले है। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
म चाहिँ यो विषयमा भन्नुपर्दाखेरि चाहिँ मधेस आन्दोलन चाहिँ शान्तिपूर्ण रूपमा नलिउँ। मधेसमा विभिन्न घटनाहरू पहिला पनि घटेको, एकदम खतरा घटना घट्छ। तर यो जुन आन्दोलन छ अहिलेको, जुन धार्मिक युद्ध भनौँ न, एउटा गृह युद्ध जस्तै चर्किरहेको छ, यो सिर्जना गरेको चाहिँ मेन चाहिँ यो ज्ञानेन्द्र शाही होइन, अनि यो दुर्गा प्रसाई, यिनीहरू खालि हिन्दू राज्य चाहियो, नेपाल हिन्दू राज्य हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ, यो किसिमको अभिव्यक्तिहरू दिएर नै यो अहिले जुन धार्मिक युद्धमा परिणत भएको। नेपालमा 4 जात 36 वर्णका मान्छेहरू बस्छन्, पिसफुल कन्ट्री हो नेपाल, हरेक जाति हरेक धर्मका मान्छेहरू बसोबास गर्छन्। अब हिन्दू धर्म मात्रै चाहियो भन्दाखेरि अरू धर्मका मान्छेहरूलाई अवश्य पनि उसलाई नराम्रो लाग्छ। त्यही भएर नेपाल एउटा धर्मनिरपेक्ष कन्ट्री एकदम ठिक छ। यो ज्ञानेन्द्र शाही दुर्गा प्रसाईहरूको पछि नलागिकन यो आन्दोलनलाई चाहिँ एउटा सक्सेस बनाउन, सबै धर्मको कन्ट्री हो, सबै धर्मको देश हो भन्ने हिसाबले चाहिँ।
घन्टेको नि छोराछोरी मरोस् त आन्दोलनमा, अनि बल्ल थाहा पाउँछ कुकुर कुकुर्नीले। अब अस्ति आन्दोलनमा।
यो बहिनीको कुरा सुन्दाखेरि मलाई अचम्म लाग्छ क्या। यहाँ मान्छेको मृत्यु भइरहेको छ होइन, यहाँ घन्टे माटे यहाँनिर झोले सोले भन्ने कुरा होइन क्या। मान्छे कसै मान्छेको चाहिँ अब दुर्भाग्यपूर्ण त्यहाँनिर चाहिँ अब मृत्यु भयो होइन, गोली चलाएर कसको गोलीबाट मृत्यु भयो, त्यतातिर चाहिँ ध्यान दिउँ क्या। अब यहाँनिर शान्ति सुरक्षा कसरी चाहिँ त्यहाँनिर स्थापना गर्न सकिन्छ। सोसल मिडिया चलाउने भएर इन्फ्लुएन्सर भएर त्यस्तो कुरा गर्नुको साटो चाहिँ अझै उचाल्ने काम गरिरहेको छ क्या बहिनीले। यो बहिनीको प्राय प्राय भिडियोहरू हेर्छु म होइन, खालि यस्तो क्या पार्टी पार्टी बिच चाहिँ लडाउने खालको भिडियोहरू हुन्छ क्या। तिमी एउटा सोसल इन्फ्लुएन्सर हो भने नि बहिनी, त्यस्तो खालको अहिलेको स्थितिमा चाहिँ अझै उचाल्ने काम नगर क्या तिमी। यहाँ घन्टे माटे झोले सोले भन्ने कुरा होइन, यहाँनिर अहिलेको स्थितिमा चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने खालको कुरा गर्नुपर्छ। आन्दोलनमा मेन उचाल्ने त्यहाँ लडाइँ गर्नेमा त तिमीहरूको मान्छेहरूको हात छ बहिनी। यसरी भन्नै पर्दाखेरि त तिमीहरूको चाहिँ अध्यक्ष सभापति केले चाहिँ त्यो के अरे उहाँ जनकपुरमा त्यस्तो भइसकेपछि हामी पनि बडा क्षेत्रतिर आयो भने चाहिँ यस्तो यस्तो गर्छौँ भन्ने खालको अभिव्यक्ति नदिनु थियो भने यो हुने पनि थिएन जस्तो लाग्छ मलाई चाहिँ। अलिकति सोचेर बोल क्या बहिनी। अब तिमी एउटा होइन, तिमी माटो पार्टीलाई सपोर्ट गर्छौ त्यो तिम्रो व्यक्तिगत कुरा हो, कसैले घन्टेको सपोर्ट गर्छ त्यो उनीहरूको कुरा हो। तर यो स्थितिमा चाहिँ नि बहिनी यो घन्टे माटे स्याटे पनि के के भन्ने होइन क्या बहिनी। अलिकति विचार गरेर भिडियो बनाउँदा पनि विचार गरेर बनाऊ। तिम्रो पार्टीलाई तिमी सपोर्ट गर, तिम्रो पार्टीको प्रचार गर, त्यो तिम्रो कुरा हो है। तर देशमा यस्तो खालको स्थिति भइरहेको बेला चाहिँ ओ आन्दोलनमा एउटा मान्छे मर्यो, घन्टेहरूले यसो भन्यो, खुसी मनायो भनेर भन्ने होइन। कहाँ कसैले पनि त्यसरी खुसी मनाएको छैन। किन गएको आन्दोलनमा भनेर भन्यो भनेर चाहिँ भनिरहेको छ, त्यस्तो कसैले पनि भनेको छैन। आन्दोलन अहिले जाने स्थिति होइन भनेर कसैले भिडियो बनायो होला, त्यहाँनिर चाहिँ नजानु पर्थ्यो गयो भनेर भनेको होला। अब त्यस्तो स्थितिमा गएपछि घटना हुन्छ कसैले भन्यो, तर कसैले पनि खुसी चाहिँ मनाएको छैन बहिनी। अलिकति विचार गरेर बोल तिमी। यस्तो स्थितिमा झन् उचाल्ने खालको व्यक्ति दिनु राम्रो होइन है। कसैको आलोचना गर्नु पाइन्छ, कुनै नेताको आलोचना गरेर भिडियो बनाऊ तिमीलाई त्यो, तर यस्तो देशमा चाहिँ विषम परिस्थिति आउँदाखेरि झन् उचाल्ने खालको भिडियोहरू चाहिँ नबनाऊ बहिनी है। तिम्रो भिडियोहरू म प्रत्येक भिडियोहरू चाहिँ होइन हेरिरहेको हुन्छु। अलिकति तिमी त्यस्तो खालको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहेको देख्छु क्या म भिडियोहरूमा। त्यस्तो खालको काम नगर। यस्तो स्थितिमा अहिले सरकारलाई चाहिँ कस्तो होइन विषम परिस्थिति आइपरिरहेछ, तिमी चाहिँ के भन्छौ भने यिनीहरूले गर्दाखेरि उनीहरूले त्यस्तो खालको होइन। मेन भन्नु पर्दाखेरि त्यसरी आरोप लाउनु हो भने त धेरै छ तिमीहरूलाई आरोप लाउनु पर्ने, तर यो आरोप लाउने बेला होइन क्या बहिनी। अलिकति विचार गरेर बोल। जहिले पनि तिमी होइन ए तिम्रै मान्छे मात्रै राम्रो ला हो, तिम्रो पार्टीको मान्छे तिमीलाई राम्रो लाग्ला, अरू पार्टीको मान्छेलाई पनि त उनीहरूको पार्टीको नेताहरू राम्रै लाग्न सक्दैन। जहिले होइन भिडियोमा आएर चाहिँ त्यो मान्छेहरू भिडाउने खालको अभिव्यक्ति दिनु राम्रो होइन बहिनी है। अलिक विचार गरेर बोल।
आमा बुवा भन्दा बढी तपाईँका लागि त्याग तपस्या गर्ने, सङ्घर्ष गर्ने, दुःख उठाउने, तपाईँलाई साँचो प्रेम गर्ने र तपाईँले सधैँ प्रगति भएको हेर्न चाहने अरू यो संसारमा कोही पनि छैन। सबैको प्रेम केही समयका लागि भ्रमात्मक हो। जो सन्तानले आमा बुवाको भनेको मान्दैन, जो सन्तान आफ्ना आमा बुवाको विपरीत गएर आफ्ना आमा बुवासँग, आफ्ना अभिभावकसँग लुकी चोरी यस्ता नजायज सम्बन्धहरू, काला कतुरहरू, आफ्ना आमा बुवालाई, आफ्ना अभिभावकलाई भ्रममा राख्छ नि, त्यो सन्तान जिन्दगीमा कहिले खुसी हुन सक्दैन। या त त्यसको गन्तव्य मृत्यु हुन्छ या उसले जिन्दगीमा धेरै सङ्घर्ष र दुःख कष्ट र असफलताको जीवन बिताइरहनुपर्छ। आज उदाहरणका लागि एउटा सामाजिक सञ्जालमा मैले नि एउटा क्लिप पनि सुने र पढे पनि, कविता ढुङ्गाना र रतन गुप्ताको। 2 वर्ष अगाडि आमा बुवाको आँखामा भ्रम छर्दै वैदेशिक रोजगार कतारमा जान्छु भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदा भएकी कविता ढुङ्गाना काठमाडौँमै मृत फेला परिन्, त्यो पनि कुहिएको अवस्थामा। कविता ढुङ्गाना कतारमा वैदेशिक रोजगारका लागि आएकी थिएनन्, उनले आफ्ना आमा बुवालाई भ्रम छरेकी थिइन्। उनी त काठमाडौँमै रतन गुप्तासँग विवाह गरेर बसेको रहेछन्। त्यो कुरा रतन गुप्तालाई राम्रोसँग थाहा थियो कि उनले आफ्नो माइतीलाई या आफ्नो अभिभावकलाई, आफ्ना आमा बुवालाई ती सबै कुरा ढाँटेकी छन् या सबैको नजरमा उनी कतारमा छन् भन्ने थियो। त्यसैको फाइदा उठाएर रतन गुप्ताले कविता ढुङ्गानालाई मारेर आफ्ना लुगाफाटा उठाएर फरार भए। तर कविता ढुङ्गानाको अन्तिममा के भयो? मृत्यु भयो। उनी त काठमाडौँमै 2 वर्षदेखि शिक्षण पेसा गरेको भनेर सामाजिक सञ्जालमै खुलाएको छ। यस्ता घटनाले हाम्रा समुदायमा, हाम्रा समाजमा कतिपय अझै भाइ बहिनीहरूले चाहिँ आफ्ना जीवनमा गर्ने निर्णयहरू चाहिँ अलिकति सोच विचार गरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ मनन गर्नुपर्छ, यदि तपाईँको खुसी, तपाईँको सफलता, तपाईँको भविष्यका लागि कसैले सङ्घर्ष गर्छ, त्यो प्रेम गर्छ, त्यो त्याग तपस्या गर्छ र तपाईँको भलाइकै लागि तपाईँलाई भन्छ भने त्यो अभिभावक हो, त्यो आमा बुवा हो। आमा बुवाको जस्तो प्रेम, आफ्नो अभिभावकको जस्तो प्रेम कसैको नि हुँदैन। यसको मतलब प्रेमै नगर्नु भनेको पनि होइन, प्रेम गर्नुहोस्, तर अभिभावकको मन्जुरीमा या आफ्नो अभिभावकको नजिक बसेर गर्नुहोस्। तपाईँका आमा बुवालाई पनि त्यो मौका दिनुहोस् कि तपाईँले चुन्न लागेको जीवनसाथी तपाईँका लागि असल छ या खराब छ। आमा बुवाले तपाईँको भविष्यका लागि, तपाईँको आउने जीवनका लागि कहिले पनि कुभलो चिताएको हुँदैन। आफ्नो मुटुको टुक्रा पराई घरमा, त्यो पनि अरूको हातमा दिँदैछन् या आफ्नो घरमा, आफ्नो परिवारमा कुनै अरू सदस्य ल्याउँदैछ भने आमा बुवाले सबै कुरा हेरेको हुन्छ, अभिभावकले सबै कुरा हेरेको हुन्छ, ताकि भोलिको दिनमा मेरो छोरा छोरी पछुताउनु नपरोस् भन्ने। अहिले खुल्लम खुल्ला प्रेम जचाउनकै लागि भए पनि वैदेशिक रोजगारको मौका धाउनेहरूको पनि लहर छ। एउटा कविता ढुङ्गानाको मात्रै यो कहानी होइन, हाम्रो समाजमा यस्ता कैयौँ घटनाहरू छन्। सतर्क रहनुहोला सबै आमा बुवाहरू, ताकि बेलैमा तपाईँका सन्तानलाई गुमाउनु नपरोस्। र वैदेशिक रोजगारमा आएका छोरीबेटीहरूले पनि यहाँ पनि धेरै यस्तै चर्तीकला गरेको भेटिन्छ, नभेटिने होइन। ती बारे पनि अभिभावकहरू सचेत रहन आवश्यक छ।
भाले माता छ, त्यो भाले माताले चाहिँ यतातिर थप्पडले हानेको, यतातिर हानेको, लात्ता सुँगाएको, के के सुँगाएको, त्यो पीडित महिला यो महिला रहेछ। अब यो महिलाले चाहिँ अहिले आएर चाहिँ अब होइन पैसा कति खायो त्यो चाहिँ थाहा भएन होइन। अहिले अब त्यो माताको अब आफन्तहरूले वासेपासेहरूले पैसा खायो होला कि त्यसो भयो कि यिनीहरू दुईजना मिलेर चाहिँ जनताहरूलाई बेवाकुफ बनाउनु खोजेको हो। संसारभरिको मान्छेहरूले सपोर्टमा भिडियो बनायो होइन, समाचारतिर पनि पुरा सर्वस्पष्ट भयो, त्यो माता पनि पक्राउ पर्यो कि त्यसलाई छुटाउनुको लागि यिनीहरूले नाटक रच्या हो। अहिले के भन्दैछ भन्दाखेरि म चाहिँ बिरामी भएको थिएँ, भित्र गर्दा भएन, बग्दै बकेन, अनि बाहिर आउँदा चाहिँ यसले बग्छ कि भनेर चाहिँ बाहिर गरे हो होइन भनेर चाहिँ भन्दैछ है। अनि बोक्सीको आरोप लागेको ऊ भनेपछि आफूले आफूलाई कि बोक्सी स्वीकार्नु पर्यो, म बोक्सी नै हो भनेर। त्यत्रो संसारभरिको मान्छेहरूले त सपोर्ट गरेर चाहिँ नेपालीहरूले चाहिँ भिडियो बनाए होइन। मैले दुईवटा तिनवटा भिडियो बनाएको छ। अहिले अब अनुहारमा त्यस्तो देखिँदैन, मलाई के अरे म बिरामी भएर गएको जस्तो भनेर देखिँदैन। अब कसैको दबाबमा बोलेको हो कि न पैसा खाएर बोलेको हो कि न यिनीहरू दुईजना त्यो पाथी भएर माता भाले माता र यो औरत, अब औरतै भन्छु म, मैले किन सपोर्टमा भिडियो बनाएको थिएँ क्या। अहिले आएर चाहिँ फेरि मुख फेऱ्यो होइन, यसले वचन उयो गरिरहेछ, सायदै अब बिरामी भएर गएको हो कि, अनि बिरामी अहिले चट्टै जाति भयो अरे होइन, अब त्यसो भनिरहेछ। यस्ताहरूलाई सपोर्ट गरेर भिडियो बनाउनु पनि नि धिक्कार रहेछ क्या होइन। एउटा महिलाले चाहिँ यसरी चाहिँ दुःख पायो भनेर चाहिँ भिडियो बनाएको, अब त्यस्तै थियो भने भन्नुपर्छ नि त भिडियोमा पुरै, हामीले चाहिँ यस्तो यस्तो गरेको है भनेर। भिडियो हाल्नेले छटै काटेर हालेको छ, जो जसले आफन्त यिनीहरूकै आफन्तहरूले भिडियो बनाएको हो, मान्छेहरूलाई यिनीहरूले बेवाकुफ बनाउनु खोजेको, तर त्यो भाले माता त जेलमा गयो गयो। अब अहिले यिनीहरूले छुटाउनुको लागि होइन कति पैसा खायो कि न अब दबाबमा त्यसो बोलेको हो कि न साँच्ची नै त्यस्तो बोल्दैछ। यो औरतलाई पनि पक्रेर थुन्नुपर्ने हो, मान्छे थुन्नुपर्ने हो होइन, यो औरतलाई थुन्नुपर्ने रहेछ मैले देख्दा चाहिँ। किनभने अहिले यति यसमा पनि समाजमा बसेपछि बोक्सी र झाँक्री कोनी के र के भनेर समाजमा भ्रम फैलाउनु मिल्दैन यो औरतले पनि।
कसैको दिदी होला बहिनी होला, I don't care होइन, जसरी भ्रम फैलाएको छ त्यो गलत हो। हिजो मान्छेहरूले साथ सपोर्टमा चाहिँ भिडियोहरू बनाउँदाखेरि कसैले त्यहाँनिर यस्तो होइन उस्तो होइन भनेर आएन होइन। अहिले अब एक्कासी अब यो सबै कुरो छरपष्टै संसारभरि छरपष्ट भइसकेपछि चाहिँ होइन यस्तो त होइन, म त बिराम भएर गएको थिएँ अनि मलाई भित्र उपचार गर्दा भएन अनि बाहिर आएर चाहिँ बोक्सी सोक्सी भन्दा चाहिँ छर्लङ्ग भयो जाति भयो अरे क्या। नौटङ्की गर्छौ तिमीहरू, मान्छेहरूलाई बेवकुफ बनाउनु खोज्छौ। तिमीहरूको मिलेमतोमा सायद त्यसको भ्युवर्स कम भएको थियो होला, पैसा आउनु कम भएको थियो होला, अब तिमीहरू मिलेमतोमा गरे हो कि त त्यो औरतले, त्यो भाले औरतले त्यो भालेले पैसा खुवायो, त्यसको आफन्तहरूले त्यसको आसेपासेले पैसा खुवायो कि चाहिँ अब दबाबमा बोल्नु लगाएको हो, अरू केही पनि होइन। र यस्तो खालको काम गर्नेलाई पनि लगेर चाहिँ चिसो छिडीमा चाहिँ राखेर चाहिँ डन्डा बर्साउनुपर्छ मेरो लागि चाहिँ। यिनीहरू सबै सामाजिक व्यथिति, समाजमा व्यथिति फैलाउने होइन, यस्तो खालको भ्रम फैलाउने ढोँगीहरू हो क्या। यो औरतलाई त म अब हिजोसम्म मैले दिदी बहिनी के भनेर सम्बोधन गर्थेँ, आज मैले औरत भन्दैछु किनभने गति छाडा रहेछ क्या। कि त हिजै भन्नु पर्थ्यो, छर्लङ्ग भयो हुने बित्तिकै यो चाहिँ हामीले यसो यसो गरेको है भनेर भन्नु पर्थ्यो। भिडियो खिच्नु लगायो हाल्यो, अनि अहिले आएर चाहिँ त्यहाँ भिडियो खिच्ने पनि उनीहरूकै मान्छे हो नि त, त्यहाँनिर हान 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 भनिरहेछ होइन, कि त्यो मान्छेहरूले यस्तो यस्तो है भनेर पूर्ण भिडियो बनाउनु पर्थ्यो। अपूर्ण बनाएर बनाएको हो कि न अब अहिले पैसाको लोभमा चाहिँ लालचमा चाहिँ यो भएको हो। ल पैसाको लोभमा त शिवजीको तिन नेत्र उयो हुन्छ भने जस्तै यो औरतलाई पनि पैसा भयो कि एउटा पैसा भयो कि दबाब।